यो भिडियो सक्सेसको बारेमा होइन, यो भिडियो स्ट्रगल, रियालिटी र कमब्याकको बारेमा हो। सबैले भन्छन् नि, लाइफमा अप्स एन्ड डाउन आउँछ, तर अनेस्टली भन्छु, मैले यो कुरा पहिला डिपली एक्सपिरियन्स गरेको थिइनँ। यो 2025ले चाहिँ मलाई अप्स एन्ड डाउन्सको रियल मिनिङ बुझाएर गयो। लाइफको स्ट्रगल त 2023बाटै सुरु भएको हो, जब मैले कहिले नजाने, कहिले नसोचेको देश दुबई आउन पर्यो। किन भन्दाखेरि मेरो यो आत्तिने बानीले गर्दाखेरि। तर पनि यो 2025 चाहिँ एकदम डिफ्रेन्ट तरिकाले सुरु भयो र अनफर्चुनेटली एकदम नराम्रो तरिकाले इन्ड भयो। कुरा बुझ्नुभयो? लाइफको कहानी सुनाउन थाल्यो भने सायद फिल्म नै बन्छ होला, तर अहिलेलाई यो 2025 एकचोटि पछि फर्केर हेर्दा राम्रो नराम्रो जस्तो भए पनि यो इयरको सबै मोमेन्ट म सम्झिन चाहन्छु। जनवरी 2025मा म दुबई आएको 2 वर्ष पुरा भएको थियो। सो मैले कम्पनीमा एनुअल लिभको लागि अप्लाई गरेँ र अप्रिलको लागि अप्रुभ पनि भयो। यस, त्यो पोइन्टसम्म मैले सोचेको थिएँ, यो भ्याकेसन हो, नेपाल जान्छु अनि फर्केर आउँछु। तर मेरो माइन्डमा अरू पनि कुनै केही आइडियाहरू थियो जुन चलि नै रहेको थियो। मैले सोचेको थिएँ, यदि नेपाल गएर त्यो आइडिया पुरा भयो भने सायद म दुबई फर्किएर आउँदिनँ, युट्युबमा पनि सायद आउँदिनँ भनेर बोलेको थिएँ, लाइक भिडियो बनाएको थिएँ, साथीहरूलाई पनि सायद आउँदिनँ भनेको थिएँ। तर लाइफले कस्तो मोड लियो, यो कुरा त म नेपाल गएपछि मात्रै बुझेँ। 2 महिना नेपाल बसाइले मलाई धेरै कुरा सिकायो। पैसाको अवस्था, नेपालको कन्डिसन, सोचेको जस्तो केही पनि भएन। सबै कुराले गर्दा दिगदार लाग्यो अनि लास्टमा जुनमा म फेरि दुबई फर्किएर आएँ। यो पोइन्टले मलाई एउटा धेरै इम्पोर्टेन्ट लेसन सिकायो। सब कुरा फिक्स नभएसम्म सबैलाई सेयर नगर्नु नै राम्रो रहेछ। कुरा बुझ्नुभयो नि भन्न खोजेको? यदि नेगेटिभ सिचुएसन ह्यान्डल गर्न सकिँदैन भने त्यो कुराले झन् धेरै दुखी बनाउँछ र कन्फिडेन्स पनि लो गराउँदो रहेछ। नेपाल जाँदा मैले घरमा कसैलाई केही नभनिकन सुटुक्क गएको थिएँ र फेरि पछि दुबई फर्केर आउँदा घरमा त अफकोर्स भन्नै पऱ्यो, तर वरिपरि गाउँघरतिर कसैलाई केही नभनिकन सुटुक्क म आएँ दुबई। किन तपाईँहरूले बुझिसक्नुभयो कुरा। दुबई आएपछि 5 महिनासम्म मैले केही भिडियो बनाइनँ। सोसल मिडियाबाट बिल्कुल टाढा बसेँ, किनभने लाज लाग्थ्यो। बुझ्नुभयो नि किन? पहिला आफूले भनेको कुरा पुरा नभएको भएर र त्यो सिचुएसन फेस गर्ने कन्फिडेन्स नभएर म 5 महिनासम्म लुकेर बसेँ, लाइक लजाएर, डराएर भनौँ न, कुरा बुझ्नुभयो। जुन 2025मा म नेपालबाट दुबई आएको मान्छे, नोभेम्बरसम्म मैले केही पनि भिडियो बनाइनँ। तर नोभेम्बरमा मैले फेरि आफ्नो प्यासन्स, आफ्नो ड्रिम सम्झिएँ, सबै लाजलाई साइड लगाएँ र फेरि क्यामेरा फेस गरेँ अनि भिडियो बनाउन सुरु गरेँ। अब मेरो जबको पनि केही कुरा भनिदिन्छु। म दुबईमा सेक्युरिटी गार्डमा आएको थिएँ जनवरी 2023मा। 4 महिना रिलिभरको काम गरेँ। त्यसपछिदेखि सिसिटिभी अपरेटर गरेको थिएँ भ्याकेसन जाँदासम्म र भ्याकेसनबाट आएपछि पनि यो नोभेम्बरसम्म म एज अ सिसिटिभी अपरेटर नै काम गरिरहेको थिएँ। तर नोभेम्बरमा मलाई कस्टमर केयर रिसेप्सनमा काम गर्ने अर्डर आयो मेरो सिनियरबाट। 2 मन्थ्सको लागि नोभेम्बरदेखि आजसम्म म कस्टमर केयरको रिसेप्सनमा काम गर्दै आइरहेको छु। होप फर the best. फेरि म मेरो पहिलाकै ठाउँमा जानेछु चाँडै। यो ठाउँको स्टाफ भ्याकेसन गएको छ, त्यही भएर उसको ठाउँमा मलाई राखेको हो। जब ऊ आउँछ भ्याकेसनबाट, त्यसपछि फेरि म ब्याक टु आफ्नै ठाउँमा जान्छु भन्ने मैले आशा गरेको छु र एज पर my senior पनि त्यही भन्नुभएको थियो मलाई। Hope for the best. Overall यो 2025ले मलाई धेरै हम्बल बनायो। यो वर्षले सिकायो कि सोचे जस्तो र गरे जस्तो सबै कुरा हुन्छ भन्ने छैन। लाइक कुनै काम गर्दैमा र कुनै कुरा सोच्दैमा, त्यो प्रति कुनै काम गर्दैमा त्यो सक्सेस नै हुन्छ भन्ने छैन रहेछ। असफल धेरैपल्ट फेस गर्नुपर्छ है भन्ने कुरो मैले सिकेँ। र अनेस्टली भन्नुपर्दा योभन्दा धेरै मसँग शब्दहरू पनि छैन। तपाईँहरूलाई एउटा दाइ भाइको रूपमा मेरो सानो सजेसन यति मात्र हो कि आफ्नो प्यासन र आफ्नो ड्रिम कहिले पनि नबिर्सिनु। लाइफमा धेरै यस्तो पोइन्ट आउँछ जहाँ मन नपरेको काम पनि पैसाको लागि गर्नुपर्छ, लाइक अहिले मेरो जस्तै। तर प्लिज हार नमान्नु। फुल टाइम जब गरेर पनि आफ्नो ड्रिम चेज गर्न सकिन्छ, सेम लाइक मैले गरिरहेको जस्तै। आफ्नो प्यासन के हो त्यो चिन्नु र कसरी त्यो प्यासनलाई प्रोफेसनमा चेन्ज गर्न सकिन्छ, त्यस्तो खालको माइन्डसेट लिएर अगाडि बढ्नु। यो 2025 जस्तो भए पनि हामी सबैले धेरै मिहिनेत गरेको छौँ, राइट? र यो आउन लागेको 2026 हामी सबै मिलेर हाम्रो लाइफको अहिलेसम्मको बेस्ट इयर बनाउने छौँ in terms of everything, like physical फिटनेसमा growth गरेर। तपाईँहरूको के प्लान छ? मसल बिल्डिङ छ कि फ्याट लस छ कि टार्गेट छ कि कुनै बिजनेस ओपन गर्ने, कुनै जब क्र्याक गर्नु छ कि के छ, त्यो हामीले हासिल गर्नेछौँ। मेरो पनि धेरै गोलहरू छ, त्यो म आउने दिनहरूमा भन्नेछु। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। Let's grow together, guys. Happy New Year 2026. We are coming for you. Yes, जय नेपाल। यो जुन तपाईँहरूले अहिले देखिरहनु भएको छ, यो मेरो आजको फिजिक हो।
आजको मेरो फिजिक अपडेट 31st December 2025को। र नेक्स्ट इयरसम्म हामीले यो फिजिकमा धेरै वेट पुट अन गर्नेछौँ र मेरो अहिलेसम्मको one of the best physique बनाउने छु। यो मेरो अल्टिमेट, मेरो 2026को ड्रिम हो। र ट्रेनिङमा एकदम कन्सिस्टेन्ट हुनेछु। जबदेखि मैले ट्रेनिङ सुरु गरेँ मेरो लाइफमा, तबदेखि नै म आजसम्म कहिले पनि कन्सिस्टेन्ट छैन। यसलाई अल्छी भनौँ या बाध्यता, तर म कहिले पनि कन्सिस्टेन्ट भएको छैन। तर यो वर्ष I will try my best to be consistent है। अनि तपाईँहरूले त्यो देख्नुहुनेछ आगामी दिनमा। नेपाली fitness, yes, we are coming for you. 2026, we are coming for you. Let's go. हामी सबैजना मिलेर सँगै ग्रो हुनेछौँ। तपाईँहरूको 2026मा के छ ड्रिम? तपाईँहरूको के छ goal? Let me know in comment box. Let's go. Jay Nepal.